नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साउन 9 गते शनिबारको दैनिक राशिफलमा तपाईलाई हार्दिक स्वागत छ। आज चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहेकाले धेरै राशिका लागि धैर्य, आत्मविश्वास र सही निर्णयको महत्व बढ्ने देखिन्छ। केही राशिले नयाँ अवसर प्राप्त गर्नेछन् भने केही राशिले सम्बन्ध, करियर र आर्थिक पक्षमा सकारात्मक परिवर्तन अनुभव गर्न सक्नेछन्। आजको भिडियोमा मेषदेखि मीन राशिसम्म सबै 12 राशिको विस्तृत राशिफल, शुभ समय, शुभ रंग, शुभ अंक, सकारात्मकताको स्तर र दिनलाई अझ सफल बनाउने विशेष सुझाव प्रस्तुत गरेका छौं। त्यसैले आफ्नो राशि मात्र होइन, आफ्नो परिवार र प्रियजनको राशि पनि अवश्य हेर्नुहोस्। अब धेरै समय नलिई सुरु गरौं आजको दैनिक राशिफल। मेष राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईलाई जीवनको गति केही सुस्त भएको जस्तो महसुस हुन सक्छ। विशेष गरी काम, व्यवसाय वा अध्ययनमा अपेक्षा अनुसार प्रगति नभएको अनुभव हुँदा मनमा केही चिन्ता वा निराशा आउन सक्छ। तर अहिलेको अवस्थालाई असफलता नठान्नुहोस्। जीवनमा आउने यस्ता चुनौतीपूर्ण समयले नै भविष्यका लागि आफूलाई अझ सक्षम र परिपक्व बनाउने अवसर दिन्छ। आज आफ्नो विगतका उपलब्धि र अनुभवलाई सम्झेर आगामी योजनाहरूलाई नयाँ ढंगले व्यवस्थित गर्ने प्रयास गर्नुहोस्। कुनै पनि निर्णय हतारमा नगरी धैर्य र सोचविचारका साथ अघि बढ्नुभयो भने आउने दिनमा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तपाई अहिले पनि सही दिशामै अघि बढिरहनु भएको छ, त्यसैले आत्मविश्वास गुमाउनु पर्ने कुनै कारण छैन। कार्यस्थलमा अपेक्षित सफलता ढिलो आउन सक्छ, तर निरन्तर मेहनतले त्यसको प्रतिफल अवश्य दिनेछ। पारिवारिक वातावरण सामान्य रहनेछ। आफ्ना प्रियजनसँग केही समय बिताउँदा मन हल्का हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। आज अनावश्यक चिन्तालाई मनमा स्थान नदिई सकारात्मक सोचका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नु नै बुद्धिमानी हुनेछ। आज गाढा रातो, डार्क रेड रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 71% रहने संकेत छ। त्यसैले धैर्यका साथ आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुहोस्। आजको शुभ अङ्क 9 हो। आज 9 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज केही समय प्रकृतिको नजिक बिताउनुहोस्। खुला वातावरणमा हिन्डुल गर्दा मन शान्त हुनेछ, तनाव कम हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। वृष राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले सम्बन्ध र प्रेम जीवनमा सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने कुनै सामाजिक कार्यक्रम, भेटघाट वा समारोहमा विशेष व्यक्तिसँग परिचय हुन सक्छ। पहिलो भेटमै राम्रो समझदारी र आकर्षण महसुस हुन सक्छ, तर कुनै पनि निर्णय हतारमा नगरी एक अर्कालाई बुझ्न समय दिनु नै उचित हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन शुभ रहनेछ। लामो समयदेखि सम्बन्धलाई नयाँ चरणमा लैजाने सोचमा हुनुहुन्छ भने त्यसबारे सकारात्मक छलफल हुन सक्छ। केही व्यक्तिका लागि विवाह वा भविष्यको योजना बनाउने अवसर पनि मिल्न सक्छ। विश्वास, सम्मान र खुला संवादले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। पारिवारिक वातावरण पनि सुखद रहने सम्भावना छ। आफ्ना प्रियजनहरूसँग समय बिताउँदा मन शान्त रहनेछ र भावनात्मक रूपमा पनि बलियो महसुस गर्नुहुनेछ। काम वा अन्य जिम्मेवारीबीच पनि परिवारका लागि केही समय छुट्याउनु लाभदायक हुनेछ। आज दिउँसो 2:20 बजेदेखि 4 बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण निर्णय, आवश्यक भेटघाट वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज गाढा निलो, डार्क ब्लू रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले आत्मविश्वास, शान्ति र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 82% रहने संकेत छ। त्यसैले सकारात्मक सोचका साथ दिनको सदुपयोग गर्नुहोस्। आजको शुभ अङ्क 8 हो। आज 8 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज केही समय आराम गर्नुहोस्। अत्यधिक व्यस्तताबाट विश्राम लिँदा मन शान्त हुनेछ, नयाँ ऊर्जा प्राप्त हुनेछ र सम्बन्धमा पनि सकारात्मक प्रभाव पर्नेछ। मिथुन राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले सम्मान, प्रगति र नयाँ अवसर प्राप्त हुने संकेत देखिन्छ। लामो समयदेखि मनमा रहेको कुनै योजना आज कार्यान्वयन गर्ने अवसर मिल्न सक्छ।
तपाईंको मेहनत, सृजनात्मक सोच र आत्मविश्वासका कारण कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुने सम्भावना छ। आर्थिक पक्षमा पनि सकारात्मक संकेत देखिएकाले नयाँ अवसरहरूको सही सदुपयोग गर्न प्रयास गर्नुहोस्। आज तपाईंको विचार र निर्णयले अरूलाई पनि सकारात्मक प्रभाव पार्न सक्छ। आफ्नो ज्ञान र अनुभवलाई सही रूपमा प्रयोग गर्नुभयो भने समाज वा कार्यक्षेत्रमा राम्रो छाप छोड्न सफल हुनुहुनेछ। तर सफलता प्राप्त हुँदैमा घमण्ड नगरी विनम्रता कायम राख्नु आवश्यक छ। यही गुणले भविष्यमा अझ ठूलो सफलता दिलाउन मद्दत गर्नेछ। व्यावसायिक जीवनमा व्यस्तता बढे पनि व्यक्तिगत सम्बन्धलाई बेवास्ता नगर्नुहोस्। परिवार, साथीभाइ वा प्रियजनसँग केही समय बिताउँदा मन शान्त रहनेछ र सम्बन्ध पनि अझ बलियो बन्नेछ। काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम राख्नुभयो भने दिन अझ सफल बन्ने सम्भावना छ। आज दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज हल्का हरियो, लाइट ग्रीन रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा ताजगी, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 81% रहने संकेत छ। त्यसैले अवसरहरूको सही सदुपयोग गर्दै आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 3 हो। आज 3 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त राख्न, एकाग्रता बढाउन र सही निर्णय लिन मद्दत गर्नेछ। कर्कट राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईंको जीवनमा सकारात्मक परिवर्तनको सुरुवात हुन सक्ने संकेत देखिन्छ। आज तपाईले लिने कुनै महत्वपूर्ण निर्णयले भविष्यमा राम्रो परिणाम दिन सक्छ। त्यसैले हरेक कदम सोचविचार गरेर चाल्नुहोस्। तपाईंको आत्मविश्वास, सीप र मेहनतले आज नयाँ अवसरहरू सिर्जना गर्न सक्छ। कार्यक्षेत्रमा आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारी वा जिम्मेवार व्यक्तिहरूको विश्वास जित्न सफल हुनुभयो भने करियरमा प्रगतिको नयाँ ढोका खुल्न सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने वा तपाईंको कामको प्रशंसा हुने सम्भावना पनि देखिन्छ। त्यसैले आज आफ्नो कामलाई पूर्ण समर्पणका साथ गर्नुहोस्। आर्थिक पक्ष पनि सन्तोषजनक रहने संकेत छ। आम्दानी बढ्ने, नयाँ आर्थिक अवसर प्राप्त हुने वा अप्रत्याशित लाभ मिल्ने सम्भावना देखिन्छ। यद्यपि खर्चमा नियन्त्रण राख्दै भविष्यका लागि केही बचत गर्ने बानी अपनाउनु बुद्धिमानी हुनेछ। परिवारका सदस्यहरूको साथ र समर्थनले तपाईलाई थप हौसला दिनेछ। आज दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज सेतो रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 81% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 5 हो। आज 5 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज आफ्ना पुराना साथीहरूसँग भेटघाट वा कुराकानी गर्ने प्रयास गर्नुहोस्। यसले मनलाई खुसी बनाउनेछ र सम्बन्धहरू अझ आत्मीय बन्नेछन्। सिंह राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईंका अधिकांश काममा सन्तुष्टि र सफलता प्राप्त हुने संकेत देखिन्छ। लामो समयदेखि गर्दै आएको मेहनतको प्रतिफल बिस्तारै देखिन थाल्नेछ, जसले तपाईंको आत्मविश्वास र उत्साह बढाउनेछ। आज नयाँ काम सुरु गर्न वा अधुरा काम पूरा गर्न पनि अनुकूल समय रहनेछ। सामाजिक जीवन पनि आज निकै सक्रिय रहने सम्भावना छ। कुनै विशेष कार्यक्रम, भेटघाट वा समारोहमा सहभागी हुने अवसर मिल्न सक्छ। त्यहाँ तपाईंको आत्मविश्वासी व्यक्तित्व, सकारात्मक सोच र बोल्ने शैलीले अरूको ध्यान आकर्षित गर्नेछ। नयाँ चिनजानले भविष्यमा राम्रो अवसर पनि ल्याउन सक्छ, त्यसैले सबैसँग सम्मानपूर्वक व्यवहार गर्नुहोस्। यदि केही समयदेखि मनमा नकारात्मक सोच वा तनाव थियो भने आज परिवार र साथीभाइसँग समय बिताउँदा त्यो धेरै हदसम्म कम हुनेछ। खुला रूपमा कुराकानी गर्दा मन हल्का हुनेछ र सम्बन्धहरू पनि अझ मजबुत बन्नेछन्।
दिनभर सकारात्मक सोच कायम राख्नुभयो भने आजको दिन तपाईंका लागि स्मरणीय बन्न सक्छ। आज दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज रातो रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले आत्मविश्वास, साहस र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 77% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्ना योजनाहरू पूरा गर्न प्रयास गर्नुहोस्। आजको शुभ अङ्क 1 हो। आज 1 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईंलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव: आज केही समय पुस्तक पढ्ने वा नयाँ ज्ञान हासिल गर्ने प्रयास गर्नुहोस्। यसले मनलाई शान्त बनाउनुका साथै सकारात्मक सोच र आत्मविश्वास पनि बढाउनेछ। कन्या राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईंको बुद्धिमत्ता, तार्किक सोच र विश्लेषण गर्ने क्षमता अझ प्रभावकारी रहनेछ। कुनै पनि काममा हतार नगरी सोचविचार गरेर अघि बढ्ने बानीले आज राम्रो परिणाम दिलाउन सक्छ। तपाईंको व्यवहार, इमान्दारी र सही निर्णय गर्ने क्षमताका कारण परिवार, साथीभाइ तथा सहकर्मीहरूले तपाईंमाथि अझ बढी विश्वास गर्नेछन्। आज सामाजिक वा सेवामूलक कार्यप्रति तपाईंको रुचि बढ्न सक्छ। कसैलाई सहयोग गर्ने, आफ्नो समय दिने वा राम्रो उद्देश्यका लागि योगदान गर्ने अवसर मिल्न सक्छ। तपाईंले गरेको सानो सहयोगले पनि कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ र त्यसको सन्तुष्टि तपाईंले पनि महसुस गर्नुहुनेछ। कामकाजमा पनि तपाईंको मेहनत र अनुशासनले राम्रो परिणाम दिने सम्भावना छ। नयाँ योजना बनाउने वा अधुरा काम पूरा गर्ने समय अनुकूल देखिन्छ। व्यक्तिगत जीवनमा पनि परिवारसँग केही समय बिताउँदा सम्बन्ध अझ मधुर बन्नेछ र मनमा शान्ति कायम रहनेछ। आज नीलो रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 88% रहने संकेत छ। त्यसैले आफ्नो क्षमतामा विश्वास राख्दै अवसरहरूको सदुपयोग गर्नुहोस्। आजको शुभ अङ्क 8 हो। आज 8 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईंलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव: आज कुनै नयाँ रुचि वा सिप सिक्ने प्रयास गर्नुहोस्। नयाँ शौकले तपाईंको सृजनात्मक क्षमता बढाउनुका साथै मनलाई पनि ताजगी र उत्साह प्रदान गर्नेछ। तुला राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले घर परिवारको वातावरणप्रति विशेष ध्यान दिनुपर्ने संकेत देखिन्छ। सानो विषयलाई लिएर पनि मतभेद वा विवाद उत्पन्न हुन सक्ने सम्भावना भएकाले आफ्नो बोली र व्यवहारमा संयम अपनाउनु आवश्यक हुनेछ। आज भावनामा बगेर प्रतिक्रिया दिनुभन्दा धैर्यपूर्वक परिस्थितिलाई बुझ्ने प्रयास गर्नु नै बुद्धिमानी हुनेछ। परिवारका सदस्यहरूसँग खुला र शान्त रूपमा कुराकानी गर्नुभयो भने धेरै गलतफहमी हट्न सक्छ। सबैको कुरा ध्यानपूर्वक सुन्ने बानीले सम्बन्धलाई बिग्रनबाट जोगाउनेछ। यदि कुनै विवाद उत्पन्न भए पनि त्यसलाई ठूलो रूप दिनुभन्दा समयमै समाधान गर्ने प्रयास गर्नुहोस्। तपाईंको धैर्य र आत्मसंयमले घरको वातावरणलाई सकारात्मक बनाउन महत्वपूर्ण भूमिका खेल्नेछ। कामकाजका क्षेत्रमा पनि सामान्य दिन रहनेछ। व्यक्तिगत तनावलाई काममा असर पर्न नदिनुहोस्। मनलाई शान्त राखेर आफ्नो जिम्मेवारी पूरा गर्नुभयो भने दिन सहज रूपमा बित्नेछ। आज तपाईंका लागि कुनै विशेष शुभ समय उल्लेख गरिएको छैन। त्यसैले महत्वपूर्ण निर्णय गर्दा हतार नगरी राम्रोसँग सोचविचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। आज पीच रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनलाई शान्त राख्न र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 80% रहने संकेत छ। त्यसैले धैर्य र संयमलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुहोस्। आजको शुभ अङ्क 6 हो। आज 6 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईंलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव: आज नियमित रूपमा हल्का व्यायाम गर्नुहोस्। यसले तनाव कम गर्न, मनलाई शान्त राख्न र शरीरलाई स्वस्थ तथा ऊर्जावान बनाउन मद्दत गर्नेछ। वृश्चिक राशि। आज चन्द्रमा तपाईंको आफ्नै राशिमा रहेकाले चुनौतीपूर्ण परिस्थितिलाई सामना गर्ने तपाईंको क्षमता अझ बलियो बन्ने संकेत देखिन्छ। जीवनमा समस्या आउनु स्वाभाविक हो, तर आज ती समस्यालाई कसरी सामना गर्ने भन्ने कुरा नै तपाईंको सफलताको आधार बन्न सक्छ।
परिस्थितिलाई नकारात्मक रूपमा हेर्नुभन्दा त्यसबाट केही नयाँ सिक्ने प्रयास गर्नुहोस्। आज काम वा व्यक्तिगत जीवनमा केही अप्रत्याशित चुनौतीहरू आउन सक्छन्, तर धैर्य, आत्मविश्वास र सकारात्मक सोच कायम राख्नुभयो भने ती समस्याहरू समाधान गर्न सफल हुनुहुनेछ। आफूभित्रको शक्ति र क्षमतामा विश्वास राख्नुहोस्। कहिलेकाहीँ शान्त भएर सोच्दा कठिन देखिएका समस्याको समाधान पनि सजिलै भेटिन्छ। परिवार र साथीभाइको साथले तपाईंलाई मानसिक रूपमा बलियो बनाउनेछ। अनावश्यक तनावलाई मनमा राख्नुको सट्टा आफ्ना भावना विश्वासिलो व्यक्तिसँग साझा गर्नु लाभदायक हुनेछ। आजको दिनले तपाईंलाई परिस्थिति अनुसार आफूलाई ढाल्ने महत्त्वपूर्ण पाठ पनि सिकाउन सक्छ। आज बिहान 11 बजेदेखि 12 बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज नीलो रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 88% रहने संकेत छ। त्यसैले चुनौतीहरूलाई अवसरका रूपमा हेर्दै आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 5 हो। आज 5 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईंलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज केही समय शान्त संगीत सुन्नुहोस्। यसले तनाव कम गर्न, मनलाई शान्त राख्न र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्नेछ। धनु राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईंको मन नयाँ अनुभव र नयाँ सम्भावनातर्फ आकर्षित हुन सक्छ। एउटै दिनचर्याबाट केही फरक गर्न वा नयाँ ठाउँ घुम्न जाने इच्छा जाग्न सक्छ। आज आफ्नो मनको कुरा सुन्नुहोस्, तर कुनै पनि निर्णय गर्दा आवश्यक सावधानी अपनाउन नबिर्सनुहोस्। कामको व्यस्तताबीच पनि आफ्ना प्रियजनका लागि केही समय निकाल्ने प्रयास गर्नुहोस्। परिवार वा साथीभाइसँग बिताएको समयले मनलाई शान्त बनाउनेछ र सम्बन्धमा अझ आत्मीयता थप्नेछ। आफूलाई मनपर्ने कुनै काम, रुचि वा सृजनात्मक गतिविधिमा समय दिनुभयो भने दिन अझ खुसीमय बन्न सक्छ। आज सकारात्मक सोच र उत्साहका साथ अघि बढ्नुभयो भने साना अवसरहरू पनि ठूलो सफलताको आधार बन्न सक्छन्। अनावश्यक चिन्ता नगरी वर्तमान क्षणको आनन्द लिन सिक्नुभयो भने मानसिक रूपमा पनि हल्का महसुस गर्नुहुनेछ। आत्मविश्वास र धैर्यले तपाईंलाई सही दिशामा अघि बढ्न मद्दत गर्नेछ। आज दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज बैजनी भायोलेट रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले सकारात्मक ऊर्जा, आत्मविश्वास र उत्साह बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 78% रहने संकेत छ। त्यसैले नयाँ अवसरहरूलाई खुलेर स्वागत गर्नुहोस्। आजको शुभ अङ्क 5 हो। आज 5 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईंलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज आफूले पाएका साना साना खुसी र उपलब्धिका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। कृतज्ञ रहने बानीले मनलाई शान्त राख्नुका साथै जीवनमा सकारात्मकता बढाउन मद्दत गर्नेछ। मकर राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईंको मन आध्यात्मिकता र आत्मिक शान्तितर्फ आकर्षित हुन सक्छ। दैनिक व्यस्तताबाट केही समय निकालेर पूजा, ध्यान वा आफूलाई शान्त महसुस गराउने कुनै आध्यात्मिक गतिविधिमा सहभागी हुन मन लाग्न सक्छ। आज यस्ता कार्यले तपाईंलाई मानसिक सन्तुलन र नयाँ ऊर्जा प्रदान गर्नेछन्। पछिल्लो समयको तनाव वा जिम्मेवारीले मन केही भारी भएको भए पनि आज त्यसबाट राहत पाउने अवसर मिल्नेछ। आफ्नो मनलाई शान्त राख्दै सकारात्मक सोचका साथ दिन बिताउनुभयो भने धेरै काम सहज रूपमा पूरा हुनेछन्। आज आफूभित्रको आवाज सुन्ने र जीवनका लक्ष्यबारे गम्भीर रूपमा सोच्ने पनि राम्रो समय हो। परिवार र कामकाज दुवै क्षेत्रमा सन्तुलन कायम राख्नुभयो भने दिन सफल रहनेछ। हतारमा निर्णय गर्नुको सट्टा धैर्यका साथ अघि बढ्नु लाभदायक हुनेछ। मन शान्त हुँदा सही निर्णय लिन पनि सजिलो हुनेछ। आज बिहान 10 बजेदेखि 11 बजेर 30 मिनेट बजेसम्मको समय तपाईंका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज सेतो रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, सकारात्मक सोच र आत्मविश्वास बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 85% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्ना कामहरू अघि बढाउनुहोस्। आजको शुभ अङ्क 7 हो। आज 7 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज अनावश्यक तनाव वा विवाद निम्त्याउने कुराकानीबाट टाढा रहनुहोस्। शान्त र सकारात्मक वातावरणले तपाईको मनलाई सन्तुलित राख्न र दिनलाई अझ सुखद बनाउन मद्दत गर्नेछ। कुम्भ राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको सृजनात्मक सोच, बुद्धिमत्ता र समस्या समाधान गर्ने क्षमता अझ प्रभावकारी रहने संकेत देखिन्छ। जटिल देखिएका कामहरू पनि तपाईले फरक दृष्टिकोणबाट हेरेर सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। तपाईको नयाँ सोच र व्यवहारले वरपरका मानिसहरूलाई प्रभावित पार्न सक्छ। कार्यक्षेत्रमा आज तपाईको प्रतिभा उजागर हुने सम्भावना छ। वरिष्ठ वा सहकर्मीहरूले तपाईको कामको प्रशंसा गर्न सक्छन्। कुनै नयाँ योजना वा जिम्मेवारी प्राप्त भएमा आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्। आजको दिन आफ्नो क्षमता देखाउने राम्रो अवसर बन्न सक्छ। सकारात्मक सोच र धैर्यका साथ अघि बढ्नुभयो भने साना प्रयासले पनि ठूलो उपलब्धि दिलाउन सक्छ। परिवार र साथीभाइसँगको सम्बन्ध पनि सुमधुर रहनेछ। उनीहरूसँग केही समय बिताउँदा मन प्रसन्न हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। आज दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज हल्का निलो, लाइट ब्लू रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 83% रहने संकेत छ। त्यसैले आफ्ना विचार र क्षमतामा विश्वास राख्दै अवसरहरूको सदुपयोग गर्नुहोस्। आजको शुभ अङ्क 1 हो। आज 1 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। आत्मीय कुराकानी र साथले सम्बन्धहरू अझ बलियो बन्नेछन् र मन पनि शान्त रहनेछ। मीन राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने संकेत देखिन्छ। सानो लापरवाहीले पनि स्वास्थ्यमा असर पर्न सक्ने भएकाले आफ्नो खानपान, आराम र दैनिक दिनचर्यामा ध्यान दिनु आवश्यक हुनेछ। विशेष गरी मधुमेह वा पेट सम्बन्धी समस्या भएका व्यक्तिहरूले आज आफ्नो स्वास्थ्य अवस्थाप्रति अझ सजग रहनु उचित हुनेछ। आज कामको व्यस्तताबीच पनि आफ्नो शरीरलाई बेवास्ता नगर्नुहोस्। समयमै पौष्टिक भोजन गर्नु, पर्याप्त पानी पिउनु र आवश्यक आराम लिनु स्वास्थ्यका लागि लाभदायक हुनेछ। यदि लामो समयदेखि कुनै नयाँ सिप सिक्ने वा आफ्नो क्षमता विकास गर्ने सोचमा हुनुहुन्थ्यो भने आज त्यसतर्फ कदम चाल्न सक्नुहुन्छ। आफ्नो सिपलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने आत्मविश्वास पनि बढ्नेछ। आफ्नो स्वास्थ्य राम्रो रहँदा मात्र अन्य काममा पनि सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले आज आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। सकारात्मक सोच र अनुशासित जीवनशैलीले तपाईलाई दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। आज दिउँसो 3:30 बजेदेखि 4:45 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज मौव रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 83% रहने संकेत छ। त्यसैले आफ्नो स्वास्थ्य र लक्ष्य दुवैतर्फ समान ध्यान दिनुहोस्। आजको शुभ अङ्क 1 हो। आज 1 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्। आजको सुझाव, आज घरमै पौष्टिक र सन्तुलित भोजन तयार गरेर खानुहोस्। स्वस्थ खानपानले शरीरलाई ऊर्जा दिनुका साथै दीर्घकालीन रूपमा राम्रो स्वास्थ्य कायम राख्न मद्दत गर्नेछ। निष्कर्ष यही थियो आजको दैनिक राशिफल। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिएको छ। याद राख्नुहोस्, ग्रह नक्षत्रले संकेत मात्र गर्छन्, तर तपाईको मेहनत, सही निर्णय र आत्मविश्वासले नै सफलताको बाटो तय गर्छ।
यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै हरेक दिनको नयाँ राशिफल सबैभन्दा पहिले हेर्न च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। तपाईंको आजको दिन सुख, शान्ति, सफलता र सकारात्मक ऊर्जाले भरिपूर्ण रहोस्। फेरि भेटौँला अर्को भिडियोमा नयाँ राशिफल सहित। धन्यवाद। जय पशुपतिनाथ।